सर।
ओके।
हुन्छ सर।
हुन्छ, आफ्नो सबैजनालाई नमस्कार।
26 जना पुगिसक्यो सर।
चाहिँ जतिजना जोडिनु भएको छ आजको दिनमा अहिले मसँग गरेर 25 जना हाम्रो पार्टिसिपेन्ट्समा चाहिँ देखिएको छु र चाहिँ स्वदेश नेपालमा लगायत र विदेशमा धेरैजसो चाहिँ कोरियाबाट जोडिनु भएको छ।
नमस्कार सर।
चाहिँ सबैजनालाई स्वागत भन्दै अनि हामीले यो लगभग 2020को डिसेम्बरमा स्टार्ट गरेर यसको मोटो नै के छ भने एउटा चाहिँ भिजन भनौँ न, 2080 र 2030 भन्ने भिजन छ। 2080 चाहिँ 20% चाहिँ अब कमाएर आएकोहरू चाहिँ 80%हरू चाहिँ फेरि कमाएर आएर पनि फेरि 80% चाहिँ बेरोजगार हुनेहरू भयो। र अर्को थरी चाहिँ जानेवाला चाहिँ कस्तो हो भने विदेश जान खोज्नेहरू 20% चाहिँ पास भएर जान्छन् र चाहिँ 80% चाहिँ फेल भएर यहाँ रन्थनिरहेका छन्, यथावत तपाईँको चाहिँ त्यो बेरोजगारमै भएर बसिरहेका छन् र उनीहरूलाई एकदमै गाह्रो छ होइन। त्यो भिजन हो। र अर्को कुरा चाहिँ 2030 भन्नाले 20मा सुरु गरेर यो चाहिँ मेरो मात्रै इनिसिएसन हो, 30मा चाहिँ मेरो टार्गेट हो होइन, उद्देश्य। किनभने त्योभन्दा पछाडि चाहिँ के गर्छु भन्ने अर्को फेरि प्लान हुन्छ र त्यसमा चाहिँ इनिसिएसन मेरो भए पनि यसमा कुनै स्वार्थ छैन। हजुरहरू जो जोडिनु भएको छ अनि त्यो चाहिँ 20मा स्टार्ट गरेर वर्षमा एकचोटि 100जना, एक वर्षमा 100जनासम्म लक्ष्य पुर्याउने इन्टरप्रेनरहरू र चाहिँ 10 वर्षमा मिनिमम न्यूनतम 1000जना उद्यमीहरू उत्पादन गर्ने एउटा अभियानको रूपमा चाहिँ एउटा चाहिँ महत्त्वाकांक्षी एउटा उद्देश्य लिएर अगाडि बढेको एउटा प्लेटफर्म हो जुम प्लेटफर्म। त्यसमा हामीले विभिन्न विषयहरूमा अन्त एन्टरप्रेनरसिप सम्बन्धी विभिन्न विषयहरूमा अध्ययन गर्दै आयौँ र सेयरिङ गर्दै आयौँ। र आजको चाहिँ सेसन चाहिँ हामीले सेयर मार्केट र पुँजी बजारको विषयमा हामी सिक्दैछौँ बेसिक कुराहरू होइन। अब अहिले चाहिँ हामी धेरै डेप्थमा गएर भास्ट नै पढ्दैनौँ, किनभने यो एनालाइसिसको कुराहरू भास्ट नै हुन्छ होइन, टेक्निकल एनालाइसिसको कुराहरू छन्। तर हामीले साधारणभन्दा साधारण सिम्पल तरिकाले हामीले के के बुझ्न सक्छौँ र विशेष गरिकन आज चाहिँ हामीले अस्ति भर्खरै हामी सेयर के हो, सेयर मार्केटको चाहिँ अब मुख्य चाहिँ संस्थाहरू अथवा निकायहरू अनि सरकारी निकायहरू कसरी नियमन निकायहरू चाहिँ को को हुन् अनि यसको संस्थाको बारेमा हामीले पढेका थियौँ होइन। विगतमा चाहिँ हामीले अघिल्लो सेसनमा हामीले हेरेको भनेको चाहिँ तिनवटा मुख्य संस्थाहरू होइन, धितोपत्र बोर्ड, त्यसपछि नेप्से र त्यसपछि ब्रोकर कम्पनी होइन, इन्भेस्टमेन्ट कम्पनी वा ब्रोकर कम्पनी अथवा चाहिँ सेयर बजारको व्यापारी भनौँ न, यो तिनवटा संस्थाको बारेमा र अर्को चाहिँ फेरि तिनवटा एकाउन्टको बारेमा हेरेको थियौँ। एउटा चाहिँ यो सेयर खरिद बिक्री गर्नको लागि या सेयरमा इन्भेस्ट गर्नको लागि चाहिँ सेयरमा लगानी गर्नको लागि चाहिँ तिनवटा एकाउन्ट चाहिन्छ भनेको थियौँ। एउटा चाहिँ ब्याङ्क एकाउन्ट, एउटा चाहिँ डिम्याट एकाउन्ट र अर्को चाहिँ तपाईँको ब्रोकर एकाउन्ट अथवा ट्रेडिङ एकाउन्ट भन्छ त्यसलाई होइन। विभिन्न प्रकारको टिएमएस जो चाहिँ कारोबार गर्ने एउटा खाता हो त्यसलाई चाहिँ टिएमएस एकाउन्ट भनिन्छ। यो तिनवटा छवटा कुराहरू चाहिँ एकदमै अत्यन्त महत्त्वपूर्ण चिजहरू हुन् है। पहिला हामीले चाहिँ यो बुझ्न जरुरी थियो र त्यो हामीले हेऱ्यौँ। र फेरि तपाईँहरूलाई जो पहिलोचोटि सहभागी हुनुभएको छ उहाँहरूलाई पनि रिभिजन होस् भनेर मैले यो कुरा भनेको। र आज चाहिँ हामीले विशेष गरिकन सेयर मार्केटमा म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, सेयर मार्केटमा मुख्य मुख्य शब्दहरू अथवा चाहिँ प्रयोग हुने सेयर मार्केट अथवा पुँजी बजार भनेपछि क्यापिटल मार्केट भनेपछि यसको मुख्य मुख्य शब्दहरूको बारेमा तपाईँले चाहिँ तपाईँहरू पनि एक्टिभ होस्, खालि सुन्ने मात्रै होइन कि एक्टिभ लिसनर मात्रै होइन कि एक्टिभ होस् भन्ने हिसाबले तपाईँलाई एउटा प्रश्न गरेँ। मुख्य मुख्य शब्दहरू चाहिँ तपाईँले जति सक्नुहुन्छ टाइप गरेर हाल्नुहोस् त। सेयर बजारको सम्बन्धी जो नयाँ पुरानो हुनुहुन्छ मुख्य मुख्य शब्दहरू तपाईँले जानेको शब्दहरू भटाभट नहेरिकन टाइप गर्नुहोस् त च्याट बक्समा।
नभनिकन म्युट नखोल्नुहोस् र च्याट बक्सबाट जति सक्नुहुन्छ तपाईँले जानेको शब्दहरू सबै लेख्नुहोस्, सेयर बजार सम्बन्धी शब्दहरू। ल, तपाईँलाई 5 मिनट समय दिएँ, ल धेरै समय हो। लेख्दै जानुहोस्, जतै भटाभट लेख्नुहोस् है। अनि एकजनाले चाहिँ कम्प्लिट लेख्नुहोस्, चाहिँ फेरि दोहोऱ्याएर नगरिकन कम्प्लिट लेख्नुहोस्, त्यसपछि बल्ल पोस्ट गर्नुहोला। भटाभट सबैजनाले जति जानेको छ त्यति नै तपाईँ के अरे टाइप गर्नुहोस्। खै त आएन, आएन, दुईजनाको मात्रै आयो पोस्ट। जति जानेको छ त्यति पोस्ट गर्नुहोस् है, जति जानेको छ। आज मैले त्यसैको विषयमा तपाईँलाई चाहिँ भन्न गइरहेको छु, मुख्य मुख्य शब्दहरूको बारेमा। आज चाहिँ हेडिङ भन्छौँ, त्यसलाई हामीले डेप्थमा अलिकति विस्तृत रूपमा एक एक गरेर आज चाहिँ हामी हेडिङ मात्रै हेर्छौँ। टाइप गर्दै जानुहोस्, टाइप गर्दै जानुहोस् भटाभट। 7 जनाकोबाट आयो। म्युट अन नगर्नुहोस् र चाहिँ तपाईँले च्याट बक्समा मात्रै टाइप गरेर पोस्ट गर्नुहोला। खोइ त आएन। ल, अब जति टाइप गर्नुभएको छ पोस्ट गरिदिनुहोस् त। ओके, सक्यो, सबैजना सक्नुभयो? ओके, ल अब मैले क्लोज गरेँ है। तपाईँ जतिजना चाहिँ गर्नुभएको छ पोस्ट गरिदिनुहोस्। अब चाहिँ अब पोस्ट नगर्नु होला, टाइप गरेको जति है। ल ओके, अब तपाईँ यहाँहरूले अब पोस्ट गर्न बन्द गर्नुहोस् है। अब च्याटमा पोस्ट नगर्नुहोस्, जति अब गरिसकेको छ भने जति टाइप भएको छ पोस्ट गरिहाल्नुहोस्। ओके, मैले अब पोस्ट नगर्नु होला है कृपया। ल, म तपाईँले चाहिँ लेखेको त्यसमा सरर पढ्छु, अनि के अरे तपाईँले मेमोरी गर्ने कोसिस गर्नुहोस्। भरे मैले गरिसकेपछि यदि नयाँहरू कुरा आएको छ भने तपाईँले चाहिँ त्यसमा नोट गरेर राख्नु है, नयाँहरू आएको छ भने। हाम्रो डिएनएसले चाहिँ आइपिओ, एफपिओ, इपिएस भनेर भन्नु है, तिनवटा। याबेनले चाहिँ आइपिओ, एफपिओ, राइट सेयर भन्नुभएको छ। किरण स्याङतानले डिम्याट एकाउन्ट, सिडिएससी एप्लाई आइपिओ भनेछ। अनि त्यसपछि तपाईँको राम कोरिया, राम न्यौपानेले demat account, broker account, IPO, FPO, mutual fund, EPS, right share, bonds. Okay, अनि त्यसपछि तपाईँको ऋतु बहिनीले IPO, FPO, mutual fund, debenture. त्यसपछि तपाईँको याबेन थापाले फेरि भन्यो mutual fund, debenture, book building. अनि मिलनले IPO, FPO, right share, dividend, bonus share, सिआस्पा। त्यसपछि पूर्ण राणाले चाहिँ एकाउन्ट, IPO, FPO, mutual fund. त्यसपछि जनकराज पौडेलले चाहिँ सेयर किता। त्यसपछि एभन थापाले फेरि थप्यो demat account, TMS account, bank account. त्यसपछि अनुप थापाले NEPSE broker, fundamental analysis, technical analysis, up down, sideways, trend, candlesticks, grams, numbers, economy, industry, company. Prakash जङ्गरानाले bank account, demat account, CRNN, ASBA, bonus, IPO, FPO, mutual fund, right share, dividend analysis, bullish, bearish, नयाँ कुरा पनि आयो ल। रामभक्त घिमिरेले EPS, PE ratio, PBF, book value, capital gain, liquidity, goodwill of company. त्यसपछि सेयर किता, डिम्याट खाता, मेरो सेयर, त्यसपछि डिम्याट एकाउन्ट, मेरो share account, TMS account, trading account, अनि इपिएस, पिबिएफ, पिएई, पिबिएफ, पिएई र पिबिएफ चाहिँ मैले पहिलोचोटि सुने है हजुर, यसो सेयर मार्केट। ल ठिक छ, बताइदिनुहोस् तपाईँले। कतिपय कुरा त मैले भने तपाईँले जानेको होला, ठिक छ। ल तपाईँहरूकोमा जति तपाईँले जति त्यस गर्नुभयो एकदमै स्वागत छ र धन्यवाद तपाईँहरूलाई। र म अब आज चाहिँ विशेष गरिकन यो मेन मेन शब्दहरूको बारेमा अझै मैले कभर नगरेको पनि तपाईँले कभर गर्नुभएको छ, त्यो पनि म प्लस गर्दै जान्छु। चाहिँ आज चाहिँ शब्दहरू मात्रै चाहिँ माथि माथि जानेछौँ र चाहिँ सर्फेसमा जानेछौँ, ओभरअल मात्रै। त्यसपछि हामी यसलाई अलिकति डेप्थमा गएर फेरि चाहिँ यति कुरा चाहिँ जान्यो भने धेरै कुरा सिकिन्छ के सेयर मार्केट सम्बन्धी। मैले आज चाहिँ लगभग 50वटा भन्दा बढी शब्दहरू चाहिँ यसको बारेमा चाहिँ वर्डहरूमा उतारेको छु। अनि यो मैले मेहनत गरेर चाहिँ सोर्सहरूबाट विभिन्न वेबसाइट लगायत चाहिँ त्यसबाट आफूले जानेको कुराबाट कलेक्सन गरेर यो बनाएको हो र तपाईँहरूले पनि नोट गर्न सक्नुहुन्छ र मैले हाम्रो ग्रुपमा चाहिँ पठाइदिउँला, तपाईँले एकअर्कामा सेभ गरेर त्यसलाई चाहिँ अलिक राम्रोसँग अध्ययन गर्नुहोस्। मैले भन्दा तपाईँले अझै डेप्थमा गएर फुर्सदको बेलामा यी कुराहरू सिकिरह्यो भने के हुन्छ भने यसले त तपाईँको हामीलाई जति learn for earning हो नि त यो त होइन, लर्निङ फर अर्निङ भनेको चाहिँ हामी त अब कमाउनको लागि पहिलो कुरो त ज्ञान अर्निङ गर्नु पर्यो होइन, सिक्नु पर्यो, लर्निङ गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो मोटोले तपाईँले बिर्सिनु भएन होइन। के अरे एकचोटि फेरि भन्नुहोस् त, लर्निङ फर अर्निङ। सबैले म्युट अन गरेर सबैले जोडले उच्चारण गर्नुहोस् त, learning for earning.
Learning for
earning.
Learning for earning.
Learning for earning.
यो चाहिँ एकदमै नबिर्सिनु होला, लर्निङ फर अर्निङ। अब यो भनेको चाहिँ के हो भने हामी सिक्ने हो, तर के को लागि होइन र, कमाउनको लागि सिक्ने हो।
कमाउनको लागि,
त्यस कारणले पहिलो हामी कमाउन चाहन्छौँ भने के गर्नु पर्यो, लर्निङ गर्नु पर्यो। यो चाहिँ एउटा प्रिन्सिपल हो कि एकदमै बेसिक प्रिन्सिपल। यो चाहिँ एकदमै अत्यन्त चाहिँ काम लाग्ने चिज हो। यो चाहिँ यो प्रिन्सिपललाई हामीले कहिल्यै पनि बिर्सिनु भएन। यो चाहिँ ल म तपाईँलाई अब चाहिँ स्लाइड देखाएर केही कुराहरू सेयर गर्न गइहालेँ। आज चाहिँ हामीले विशेष गरिकन 1 मार्च 2021 रहेछ है, अनि मन्डे चाहिँ फागुनको कति गते पऱ्यो आज, 17 गते है, फागुनको 17 गते 2077 साल चाहिँ 1 मार्च 2021 मन्डे।
दिनमा हामीले यो सेयर एजुकेसन र पार्ट 5 हामीले चाहिँ यसको बारेमा मेन हेर्दैछौँ र चाहिँ यो क्यापिटल मार्केट पुँजी बजारको विषयमा। त्यसमा तपाईँको देख्नुभएको छ सबैले स्क्रिनमा?
हजुर सर, देखिएको छ,
हजुर सर, देखेको छ सर, देखेको छ। हजुर। राम्रो देखिएको छ।
ओके ओके, ल अब फेरि एकचोटि यहाँ आयो लर्निङ फर अर्निङ है।
हजुर।
अब सबैले फेरि भन्नुहोस् त एकचोटि, learning for earning.
Learning for earning.
Learning for earning.
For earning.
यो चाहिँ हाम्रो एकदमै प्रिन्सिपल हाम्रो दिमागमा जहिले पनि राख्नु पर्यो, लर्निङ फर अर्निङ। त्यो पनि के भन्दाखेरि फ्रीमा, नो चार्ज होइन, फ्रीमा हामीले चाहिँ लर्निङ गर्दैछौँ। के को लागि भन्दाखेरि अर्निङको लागि होइन र। अब चाहिँ तपाईँहरूले चाहिँ म्युट अफमा राखिदिनुहोस् सबैजनाले, किनभने हामी यहाँ एकजनाको ट्वेन्ट ट्वेन्ट कराइरहेछ। किनभने यो अनलाइनबाट जुमबाट हुँदाखेरि चाहिँ यो एकदमै महत्त्वपूर्ण कुरा हो यो चाहिँ, यो पनि किनभने हामी विदेशमा बसेकोलाई थाहा छ यो कुरा होइन, अनि नेपालमा चाहिँ अलिकति सिकाउनु पर्ने हुन्छ। त्यस कारण हामी आफै चाहिँ अलिकति विवेकशील व्यक्ति भएको कारणले अनुशासित भएर चाहिँ हामी गरौँ। र यो बिगो के अरे सरी यो जुमको अनलाइनको चाहिँ एउटा अनुशासन भनेको त्यही हो कि हजुरले अनावश्यक बेलामा चाहिँ डिस्टर्बेन्स आउँछ, त्यस कारणले म्युट र अनम्युट गर्ने सिक्नु पर्यो यो पनि होइन। भोलि किनभने तपाईँले पनि अरूलाई सिकाउने हो नि त, अब दुई चारवटा जानेको कुरा सिकाउनु भयो भने तपाईँ अझै पर्फेक्सनमा जान्छ। त्यस कारणले गर्दाखेरि ओके, सेयर बजारमा प्रयोग हुने जान्नै पर्ने मुख्य शब्दहरू आज हामी विशेष चाहिँ यो शब्दहरू हामी हेर्नेछौँ। र पछि हामीले आज चाहिँ एउटा वर्डहरू मात्रै हेर्छौँ भने त्यसलाई हामीले अलिकति चाहिँ मुख्य मुख्य कुराहरू चाहिँ हामीले अलिकति विस्तृत रूपमा पनि हामी हेर्दै जानेछौँ र कतिपय कुराहरू तपाईँलाई आइसकेको छ होइन। ल अब यहाँ चाहिँ एक नम्बरमा छ, यो सिरियल नम्बर छ, यहाँ चाहिँ सर्टकटमा चाहिँ अनि फुल फर्ममा छ होइन। एक नम्बरमा चाहिँ नेप्से, नेप्से भनेको नेपाल स्टक एक्सचेन्ज। यो चाहिँ हामीले अस्ति भर्खरै यो चाहिँ हामीले सेयर कारोबार गर्ने मुख्य प्लेटफर्म हो। अहिले जुन चाहिँ अनलाइनको चाहिँ हामीले कारोबार गर्छौँ त्यो चाहिँ नेप्सेको वेबसाइटलाई सफ्टवेयरलाई युज गरेर चाहिँ टिएमएसको ब्रोकरले पनि त्यही मार्फत गर्छ र हामी जति पनि चाहिँ त्यो युज गर्छौँ त्यो यसैको प्लेटफर्म युज गरेर गर्छौँ। दुई नम्बरमा चाहिँ CDSC, central depositor system and clearing भने CDSC, यसको बारेमा पनि अस्ति भर्खरै हामीले कुरा चाहिँ गऱ्यौँ। यो चाहिँ नेपाल धितोपत्र बोर्ड हो अनि यो चाहिँ नेपाल सरकारको मुख्य नियामक निकाय हो होइन। यसै अन्तर्गत रहेर नेप्से रहन्छ, अरू चाहिँ ब्रोकरहरू रहन्छ, अरू डिमेट एकाउन्ट हरेक कुराहरू चाहिँ यसैमा चाहिँ रहन्छ। र अर्को चाहिँ 3 नम्बरमा हुन्छ डिम्याट है। डिम्याट भनेको चाहिँ डिमेटेरियलाइजेसन हो है। डिम्याट एकाउन्ट चाहिँ यो के हो भने पहिला पहिला सेयर चाहिँ तपाईँको कागजमा हुन्थ्यो, यो चाहिँ के अरे त्यसमा हुन्थ्यो भने सर्टिफिकेटमा हुन्थ्यो भने अब सबै चाहिँ यो डिम्याट यो डिजिटल चाहिँ डिमेटेरियल भइसक्यो, डिजिटल एकाउन्ट हो, डिजिटल चाहिँ सेयर हो यो चाहिँ, जुन कि हाम्रो डिम्याट एकाउन्टमा हाम्रो जति पनि सेयरहरू छ पहिला पहिलाको पनि यदि तपाईँसँग पुरानो ब्याङ्कहरूको अथवा पुरानो कम्पनीहरूको चाहिँ यदि तपाईँ सर्टिफिकेट छ र तपाईँले चाहिँ डिम्याटमा चाहिँ बनाउनु भएको छैन भने त्यो अहिले गराउनुपर्छ। तपाईँले त्यो सेयर चाहिँ पहिला डिम्याटमा हालेपछि अनि बल्ल चाहिँ हामीले चाहिँ मेरो के अरे यो बेच्न पाइन्छ सेकेन्डरी मार्केटबाट। अनि 4 नम्बरमा हुन्छ डिपी है। डिपी भनेको डिपोजिटरी पार्टिसिपेन्ट्स हो, यसको बारेमा हामी पछि हेर्छौँ। र 5मा चाहिँ आइपिओ, र तपाईँहरूले धेरैले थाहा छ आइपिओ चाहिँ इनिसियल पब्लिक अफरिङ हो, जुन चाहिँ साधारण सेयरमा पर्छ हैन, जुन चाहिँ कम्पनीले केही पर्सेन्ट चाहिँ पब्लिकलाई दिएको हुन्छ, पब्लिक लिमिटेड कम्पनीहरूले, अनि त्यो पब्लिकलाई दिइने सेयरलाई चाहिँ यो इनिसियल पब्लिक अफरिङ भनेर चाहिँ बजारमा सर्वसाधारणलाई आएको हुन्छ। अनि त्यो चाहिँ अहिले 10 किता, मिनिमम 10 किता हाल्न पाउँछ र म्याक्सिमम चाहिँ प्रत्येक कम्पनीको चाहिँ आइपिओ आउँदाखेरि त्यतिखेर नै चाहिँ निर्धारण गरिएको हुन्छ, यति लिमिटेड यति छ भनेर। अनि अर्को चाहिँ हो एफपिओ हैन। एफपिओ चाहिँ तपाईँको फर्दर पब्लिक अफरिङ हो। अनि यो एफपिओ चाहिँ हामी डिटेलमा पछि हेर्छौँ। एफपिओ चाहिँ के अरे कुनै पनि कम्पनीले आइपिओ निकालिसकेपछि र फेरि बिचमा उसलाई पुँजी चाहियो कि त भने राइट सेयर दिन्छ कि त भने एफपिओ दिएर, राइट सेयर चाहिँ पहिला भएकै सेयरहरूको सेयर होल्डरलाई दिने हो राइट सेयर चाहिँ, तर एफपिओ चाहिँ तपाईँको फर्दर चाहिँ एफपिओ चाहिँ तपाईँको फर्दर पब्लिक अफरिङ भएको, पब्लिक भएको कारणले एफपिओ चाहिँ तपाईँको अरू सर्वसाधारणलाई पनि यो चाहिँ सर्वसाधारणले पनि हाल्न पाउँछ यो एफपिओ चाहिँ है। त्यस कारणले गर्दाखेरि एफपिओ चाहिँ के अरे अलिकति चाहिँ पहिला आइपिओ भन्दा थोरै चाहिँ बढी पनि हुनसक्छ हैन, तर राइट सेयर चाहिँ त्यही पार भ्यालुमै हुन्छ है राइट सेयर। अनि त्यो राइट सेयर चाहिँ अब चाहिँ पहिलाको चाहिँ पुरानो सेयर होल्डरलाई दिन्छ भने चाहिँ के अरे एफपिओ चाहिँ सम्पूर्ण पब्लिकलाई, आइपिओ पनि एफपिओ पनि पब्लिकको लागि हो। अर्को चाहिँ हो पिएम, प्राइमेरी मार्केट है। प्राइमेरी मार्केट भनेको त्यही आइपिओ एफपिओ प्राइमेरी मार्केट हो भने अर्को चाहिँ हो सेकेन्डरी मार्केट है। सेकेन्डरी मार्केट भनेको चाहिँ हामीले आफूसँग भएको साधारण सेयर अथवा आइपिओबाट एफपिओबाट जति पनि हामी आफूसँग भएको सेयरलाई चाहिँ सेकेन्डरी मार्केटबाट हामीले चाहिँ खरिद बिक्री गर्छौँ, त्यसलाई सेकेन्डरी मार्केट भनिन्छ है, चाहिँ एसएम भनिन्छ। हजुर अहिले पछि आउनुहुनेले म्युट अन गरिदिनु, के अरे अफ गरिदिनु होला है कृपया, अलिकति साउन्ड आइरहेको छ डिस्टर्बेन्स हुन्छ। पछि आउनेलाई पनि स्वागत छ तपाईँहरूलाई। हाम्रो निश्चल भाइ आउनुभएको छ, ठिक छ, ओके। अर्को 8 नम्बरमा चाहिँ प्राइमेरी मार्केट, 9 नम्बरमा सेकेन्डरी मार्केट, त्यसपछि 10 नम्बरमा चाहिँ डिभिडेन्ड हैन। डिभिडेन्ड भनेको लाभांश हो। डिभिडेन्ड चाहिँ तपाईँको दुईटा तरिकाले दिन्छ र एउटा चाहिँ क्यासमा दिन सक्छ, एउटा चाहिँ तपाईँको बोनस सेयर भनेर दिन सक्छ है, के अरे सेयर भनेर दिन सक्छ। त्यस कारणले सेयर चाहिँ सेयर दियो भने अब त्यो सेयर चाहिँ अब थप्दै जाने भयो हैन। अब क्यास दियो भने क्यास चाहिँ तपाईँको एकाउन्टमा, हाम्रो ब्याङ्क एकाउन्टमा आउने भयो। अनि डिभिडेन्ड के अरे बोनस सेयर दियो भने डिभिडेन्ड चाहिँ बोनस सेयर दियो भने त्यो सेयर चाहिँ जति दिन दिन्छु भन्ने कम्पनीले कबुल गर्यो त्यो चाहिँ तपाईँको अब के अरे बुक क्लोज पछाडि चाहिँ के अरे उता आफ्नो डिमेट एकाउन्टमा आउँछ। क्यास चाहिँ क्यास पनि दिन्छ हैन धेरै जसोले, किनभने सेयर मात्रै दिएर हुँदैन, कतिलाई चाहिँ अब चाहिँ क्यास पनि चाहिन्छ। त्यो सेयर पाइसकेपछि अब अथवा बोनस पाइसकेपछि त्यो ट्याक्स तिर्नुपर्छ हैन। त्यो ट्याक्स तिर्नको लागि चाहिँ आफूसँग पैसा नहुन सक्छ भनेर क्यास पनि दिन्छ। कतिले चाहिँ यदि धेरै कम्पनीले चाहिँ यो सेयर आवश्यक छैन भने चाहिँ क्यासै दिन्छ। जस्तै अब एनटिसी जस्तोले चाहिँ प्रायः जसो त्यो क्यासै दिने गरेको छ उसले। अब 11 नम्बरमा चाहिँ तपाईँको बोनस हैन, क्यास पनि हुनसक्छ सेयर पनि हुनसक्छ, त्यही हो डिभिडेन्ड नै बोनस हो, त्यो क्यास हुनसक्छ र सेयर पनि हुन्छ, बोनस सेयर हुनसक्छ क्यास हुनसक्छ। र 12 नम्बर चाहिँ एजिएम हैन। अब कुनै पनि कम्पनीको प्राइभेट लिमिटेडमा पनि अहिले अनिवार्य छ एजिएम चाहिँ। त्यो चाहिँ तपाईँको बोर्ड मेम्बर चाहिँ बोर्ड मेम्बरको त अब सञ्चालक समितिको छँदैछ, तर चाहिँ सम्पूर्ण सेयर होल्डरलाई वर्षमा एकचोटि चाहिँ एजिएम चाहिँ वार्षिक साधारण सभा भनिन्छ, त्यो चाहिँ हामीले कुनै पनि कम्पनीको यो एजिएम चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ आर्थिक वर्षको त्यसमा हैन। त्यस कारणले गर्दाखेरि तब मात्रै तपाईँको चाहिँ अब अडिट गरेपछि एजिएम बस्छ र त्यसपछि त्यसैमा चाहिँ बोनस कति दिने भन्ने, डिभिडेन्ड कति दिने, कति बाँड्ने भन्ने कुरा चाहिँ एजिएमले चाहिँ पारित गर्नुपर्छ। त्यस कारणले कतिपय चाहिँ तपाईँको एजिएममा फैसला भएको कुरामा चाहिँ कम्पनीहरू तपाईँ चुज गर्दाखेरि चाहिँ तपाईँको एजिएमले हेर्नुपर्छ कि एजिएमको रिपोर्टहरू हुन्छ त्यहाँ हैन। अब त्यसमा चाहिँ राम्रोसँग हेर्नुपर्छ। पछि हामी एजिएमको रिपोर्टहरू पनि हेर्नेछौँ, त्यो चाहिँ हेर्न मिल्छ। तपाईँको अब यसको कम्पनीको ब्यालेन्स सिटहरू, फाइनेन्सियल चाहिँ रिपोर्टहरू अनि अपडेट भइरहेको हुन्छ, 3-3 महिनामा अर्धवार्षिक रूपमा, चौमासिक रूपमा चाहिँ भइरहेको हुन्छ। अनि अर्को 13 नम्बर हो नेप्से। नेप्से त अघि नै आयो क्या है, डबल भयो क्या हो, नेपाल स्टक एक्सचेन्ज हो, सरी नेप्से आइसकेको रहेछ, सरी मैले डबल भने त। 14 नम्बरमा चाहिँ इन्डेक्स है। इन्डेक्स चाहिँ तपाईँको सेक्टर वाइज इन्डेक्सहरू हुन्छ हैन। हामीले अब ओभरअल हेर्दाखेरि चाहिँ इन्डेक्स हेर्नुपर्ने हुन्छ। त्यस कारणले सेयरको विषयमा अलिकति जान्नु पर्दाखेरि पहिलो चाहिँ यो इन्डेक्स चाहिँ तपाईँको जस्तै नेप्सेको इन्डेक्स हुन्छ हैन। नेप्से भनेको होल क्यापिटल मार्केटको चाहिँ इन्डेक्स चाहिँ कहाँ गइरहेछ, कतिमा कति बिन्दुमा छ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। अनि आज कतिजनाले तपाईँले याद छ र च्याट बक्समा गर्नुहोस् त, टाइप गर्नुहोस् त, आजको इन्डेक्स कहाँ कतिमा गएर टुङ्गियो भन्नुहोस् त, ल टाइप गर्नुहोस् त जान्ने जतिले। आजको इन्डेक्स कतिमा गएर टुङ्गियो ल भन्नुहोस् त, टाइप के अरे च्याट बक्समा टाइप गरेर पठाउनुहोस् त। छिटो आयो। जम्मा एकजनाले, दुईजना, 2117 डिएनएस एकदमै तल घटाइदिनु भयो नि त तपाईँले। ओके, सुरेश गुरुङ 2515। ओके, अब यो भनेको एकदमै नर्मलको के, तपाईँहरूको यो इन्डेक्सको चाहिँ पोइन्टै थाहा छैन भने चाहिँ तपाईँलाई यो थाहा हुँदैन। ओभरअल सेयर मार्केट नलेज एकदम थाहा छैन तपाईँ, यो एकदमै सिधा कुरा है। प्रत्येक दिनको इन्डेक्सको चाहिँ कति पोइन्टमा छ भन्ने कुरा चाहिँ बढ्यो कि घट्यो कि भन्ने कुरा चाहिँ तपाईँले त्यो चाहिँ एनालाइसिस गर्नै पर्छ। दिमागमा नेप्सेको इन्डेक्सको चाहिँ राखेर बल्ल, अनि ब्याङ्कको पनि आफ्नै इन्डेक्स हुन्छ, इन्सुरेन्सको पनि अब के अरे लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्सको हुन्छ, त्यसपछि अब तपाईँको म्यानुफ्याक्चरिङको हुन्छ, विभिन्न चाहिँ क्षेत्रको चाहिँ इन्डेक्सहरू हुन्छ हैन। अब ब्याङ्कको पनि तपाईँको कमर्सियल ब्याङ्कको इन्डेक्स छुट्टै हुन्छ, डेभलपमेन्ट ब्याङ्कको हुन्छ, अनि छुट्टै छुट्टै हुन्छ। त्यस कारणले इन्डेक्सको चाहिँ अनुसार चाहिँ विशेष अब सबैको थाहा नभए पनि यो नेप्सेको इन्डेक्स चाहिँ थाहा हुनुपर्छ है तपाईँलाई। इभन तपाईँको चाहिँ सेयर मार्केटको अलि अब गइसकेपछि तब अरूभन्दा पनि मेन कुरा चाहिँ तपाईँको के अरे नेप्सेको नेपाल धितोपत्र बोर्ड, नेपाल चाहिँ स्टक एक्सचेन्जको चाहिँ अपडेट चाहिँ भइराख्नुपर्छ दिनमा एकचोटि। अनि त्यसमा अब फुर्सद भयो भने जस्तै अब सेयर संसार भयो, त्यसपछि तपाईँको मेरो लगानी भयो होइन, त्यसपछि बल्ल अरू न्युजहरूमा जस्तै कारोबार पत्रिकाको भयो, त्यो सबै अनलाइनबाट हेर्न मिल्छ अहिले। त्यस कारण त्यो चाहिँ तपाईँको विभिन्न चाहिँ रिसोर्सहरू अहिले प्रशस्त छन्, तर मेन हेर्ने भनेको हाम्रो चाहिँ नेप्सेको वेबसाइट हो। तपाईँको नेप्से कतिपय मैले रिसोर्सहरू यो नेप्सेकै वेबसाइटबाट आयात गरेको, किन भन्दाखेरि त्यो भनेको चाहिँ आधिकारिक हो के, नेप्सेको भनेको चाहिँ वेबसाइटमा भएको चिज चाहिँ फेक होइन, होइन, तपाईँले यो बुझ्नु पर्यो। अरू वेबसाइटमा भएको चाहिँ प्राइभेट इन्स्टिट्युसनको चाहिँ आफ्नो वेबसाइटहरू चाहिँ कुनै कुनै न्युजहरू चाहिँ फेक हुन पनि सक्छ, तर नेप्से र सेभोन अनि यो चाहिँ सिडिएसको चाहिँ न्युजहरू भनेको अथवा त्यहाँको आधिकारिक सूचनाहरू भनेको चाहिँ एकदमै आधिकारिक हो। त्यस कारण त्यसलाई विशेष तपाईँले चाहिँ मान्नुपर्ने हुन्छ। जस्तै मैले उदाहरण दिने गरेको छु क्लासमा पढाउँदाखेरि न्युजहरू चाहिँ कोरियाको लागि आधिकारिक न्युज भनेको इपिएसको न्युज, कि त भने एचआरडी कोरियाको चाहिँ वेबसाइटमा भएको न्युजलाई आधिकारिक मानिन्छ, कि त भने इपिएस नेपाल कोरिया शाखाको वेबसाइटमा भएको त्यसलाई आधिकारिक मानिन्छ। बाहिरको चाहिँ तपाईँको पत्रकार लेखेको न्युज चाहिँ आधिकारिक हुन सक्दैन। त्यस कारणले यो पनि त्यही नै हो। अर्को कुरा चाहिँ हो इन्डेक्स मैले भनिहालेँ। त्यसपछि 15 को चाहिँ ब्रोकर, तपाईँ अस्ति भर्खरै मैले ब्रोकरको चाहिँ 49 भनेको थिएँ, मैले 50वटा रहेछ है। अनि 16मा चाहिँ तपाईँको ट्रेडिङ our, ट्रेडिङ our भनेको के हो भने तपाईँको चाहिँ यो कारोबार गर्ने चाहिँ दिनमा यो हप्तामा चाहिँ तपाईँको आइतबारदेखि बिहिबारसम्म हुन्छ, अनि शनिबार र शुक्रबार चाहिँ यसको कारोबार हुँदैन, सेयर मार्केटको कारोबार हुँदैन। 7 दिनमा अथवा एक हप्तामा 5 दिन ट्रेड हुन्छ। अनि त्यो ट्रेडिङ our चाहिँ के हो भने बिहान 11 बजे खुल्छ र दिउँसोको 3 बजे चाहिँ, दिनको 3 बजे चाहिँ क्लोज हुन्छ, त्यो वेबसाइट नै बन्द हुन्छ त्यहाँ, किनभने त्यहाँ लेखिएको हुन्छ कि 11 बजेदेखि चाहिँ त्यहाँ चाहिँ अब चाहिँ मार्केट क्लोज भनेर लेखा, के अरे मार्केट अन भनेर लेखा हुन्छ, अनि त्योभन्दा अगाडि पछाडि चाहिँ मार्केट क्लोज भनेर लेखेको हुन्छ। त्यो ट्रेडिङ our भयो। अनि 17 नम्बरमा चाहिँ ओपी, ओपी भनेको ओपनिङ प्राइस है। ओपनिङ प्राइस भनेको के हो भने कम्पनीको, कुनै पनि कम्पनीको चाहिँ प्राइस चाहिँ त्यो दिनमा 11 बजे खुल्दाखेरि अघिल्लो दिनको प्राइसलाई यहाँ कि त भने 2% बढी कि त भने 2% घटेर चाहिँ प्राइसहरू त्यहाँ राखिएको हुन्छ हैन। त्यहाँबाट स्टार्ट हुन्छ ओपनिङ, त्यो प्राइसलाई ओपनिङ प्राइस हुन्छ। जब ओपनिङ प्राइसलाई अन भइसकेपछि, स्टार्ट भइसकेपछि बढेर किनबेचहरूको चाहिँ त्यहाँ चाहिँ कारोबार हुन्छ। अनि त्यो किन्ने र बेच्नेको बिचमा चाहिँ कारोबार भएपछि बल्ल चाहिँ बढ्ने र घट्ने हुने गर्छ। अनि त्यसलाई ओपनिङ प्राइस भनेको। र 18मा चाहिँ एचपी भनेको हाई प्राइस। हाई प्राइस भनेको त्यो दिनभरि ट्रेडिङ गर्दाखेरि अथवा कारोबार भएको किन्ने, सेयर किन्ने र बेच्नेको बिचमा कति हाईमा गएर चाहिँ बेच्यो अथवा किन्नेले कति हाईमा किन्यो र बेच्नेले कति चाहिँ हाईमा गएर बेच्यो भन्ने कुरालाई चाहिँ हाई प्राइस भनिन्छ। अनि अर्को चाहिँ हो एलपी। एलपी भनेको लो प्राइस। लो प्राइस भनेको चाहिँ तल कतिसम्म आयो त नि ओपनिङको त, अब मानिलिनुहोस् 100मा ओपनिङ भयो भने तपाईँको 110सम्म चाहिँ अब 10% बढ्दाखेरि तपाईँको चाहिँ 110सम्म जान सक्ने भयो हैन। 110मा गयो भने 10% गरेपछि सर्किट ब्रेक हुन्छ हैन, त्यसको शब्द तल छ। अब तल आएपछि माइनस तपाईँको 90 रुपियाँभन्दा 90, 100को प्राइस चाहिँ तपाईँको 90मा आयो भने 90भन्दा तल गयो भने ट्रेड हुँदैन। 90मा आउने बित्तिकै सर्किट ब्रेक लाग्छ हैन। तपाईँको 10% चाहिँ माइनस गयो, घटेर गयो, या त 10% माथि गयो भने चाहिँ त्यो दिनमा चाहिँ सर्किट ब्रेक हुन्छ हैन, त्यसबाट ट्राई चाहिँ कारोबार हुँदैन। अनि अर्को चाहिँ हो क्लोजिङ प्राइस। क्लोजिङ प्राइस भनेको चाहिँ कस्तो हो भने दिन ओपनिङ प्राइस सुरुवातमा 11 बजे सुरु हुने भयो, त्यसपछि हाई प्राइस बिचमा जाने भयो, लो प्राइस बिचमा जाने भयो। जब क्लोजिङ प्राइस चाहिँ तपाईँको 3 बजेको चाहिँ अन्तिममा 3 बज्दाखेरि तपाईँको जतिमा क्लोज भयो त्यो चाहिँ प्राइस। जस्तै उदाहरणको लागि 100 रुपियाँमा ओपनिङ भयो, हाई चाहिँ 110मा गयो र लो चाहिँ 190 रुपियाँमा गयो भने तपाईँको क्लोजिङ प्राइस चाहिँ तपाईँको 102 रुपियाँमा बस्यो भने त्यो क्लोजिङ 102 चाहिँ क्लोजिङ प्राइस भयो। अब त्यो चाहिँ तपाईँको बढ्यो कि घट्यो त भन्दाखेरि 100 रुपियाँको प्राइस चाहिँ 102 भयो भने चाहिँ बढेर चाहिँ बस्यो हैन, तपाईँको 2 रुपियाँ क्रस गरेर बस्यो भने त्यो चाहिँ बढ्यो, चाहिँ नेप्सेमा त्यहाँ चाहिँ हरियो हरियो हुन्छ, त्यसलाई क्लोजिङ प्राइस भन्ने हो। अब अर्को चाहिँ हो 21मा PP, previous price. Previous price भनेको के हो भने अघिल्लो दिन ट्रेड भएको चाहिँ आजभन्दा हिजोको दिनमा ट्रेड भएको प्राइसलाई प्रिभियस प्राइस भनिन्छ है। अनि त्यसपछि तपाईँको 22मा छ बुलिस मार्केट। बुलिस मार्केट भनेको अघि पनि धेरैले तपाईँले भन्नुभयो कि बुलिस मार्केट भनेको चाहिँ तपाईँको चाहिँ मानिलिनुहोस् चाहिँ तपाईँको चार्ट हेर्दाखेरि अथवा चाहिँ इन्डेक्स हेर्दाखेरि चाहिँ तपाईँको माथि गइरहेछ होइन, ट्रेन्ड हेर्दाखेरि माथि गइरहेछ भने त्यो चाहिँ बुलिस मार्केट भनिन्छ। त्यो चाहिँ तपाईँको बढ्ने क्रम चाहिँ बढ्यो। बुलिस मार्केटमा पनि फेरि बढेको बढे दिनदिनै बढेको बढे हुँदैन, त्यहाँ अलिकति करेक्सन हुँदै हाई र हाई लोवर लो होइन। यदि बुलिस भयो भने माथि जाने भयो, अनि बेरिस भयो भने चाहिँ 23मा भएको चाहिँ बेरिस मार्केट भनेको चाहिँ लोवर लो हुँदै जाने गर्छ। अब बुलिसमा चाहिँ हाई र हाई र बेरिसमा चाहिँ लोवर लो गर्दै तल जाने गर्छ। हामीले त्यसबाट इन्डेक्स हेर्दाखेरि, ओभरअल चार्ट हेर्दाखेरि चाहिँ त्यो चाहिँ बेरिस छ कि बुलिस छ भनेर चाहिँ लङ टर्ममा हेर्न सकिन्छ, सर्ट टर्ममा हेर्न सकिन्छ। त्यही हेरेर हामीले ट्रेड गर्ने हो, कारोबार गर्ने हो, किनबेच गर्ने हो। यदि त्यो तपाईँ एकदमै ट्रेडिङ गर्न चाहनुहुन्छ भने इन्भेस्टर हो, म लगानी गरेर मात्रै चुप्पो लाएर बस्छु भने नि तपाईँ थुप्पुको लगाएर चाहिँ सेयर किनेर बस्ने हो होइन। होइन म बेच्छु पनि र किन्छु पनि, बिचमा कारोबार गर्ने हो भन्यो भने यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, बेरिस छ कि बुलिस छ होइन। त्यस कारणले अहिले चाहिँ बजार चाहिँ बुलिसमा भएको कारणले धेरै मान्छेहरूले चाहिँ अहिले यतातिर आकर्षण भएको कारणै त्यही हो। चाहिँ अहिले चाहिँ मान्छेहरू अब हिजोको चाहिँ सेयर बजारको अझ नेप्सेको इन्डेक्स चाहिँ तपाईँ 1100 हुँदाखेरि सबै म चाहिँ तपाईँको अब बेरिस ट्रेन्डमा पसेको यो यसमा चाहिँ 2 वर्ष अगाडि बेरिस ट्रेन्ड तपाईँको 1600 इन्डेक्स हुँदाखेरि छिरेको, त्यहाँबाट जब म छिरेपछि तल डाउन गर्दै आयो, त्यसमा म चुपो लगाएर बसेँ, बिचमा केही एक्टिभली त्यति धेरै ट्रेड गरेन। तर जब अब फर्किन थालेपछि, जब बुलिसमा जान थालेपछि म चाहिँ ट्रेड गर्न सुरु गरेको होइन। त्यस कारणले यो अलिकति चाहिँ यसको बारेमा अलिकति थाहा हुनुपर्छ यदि चाहिँ पुँजी बजारको विषयमा अध्ययन गर्दाखेरि। अर्को चाहिँ हो बायर अर्डर है, सेलर अर्डर होइन। 24मा चाहिँ बायर अर्डर भनेको चाहिँ के हो भने बायर, यो अर्को शब्द चाहिँ तल छ होला, सप्लाई पनि छ, सप्लाई र चाहिँ यो जुनसुकै सेयर मार्केटमा मात्रै नभइकन जुनसुकै बजारमा, बजार भनेपछि त्यो चाहिँ तपाईँको चाहिँ बायर र सेलर हुन्छ होइन। किन्ने र बेच्नेको बिचमा चाहिँ त्यहाँ बायर अर्डर हुन्छ, बाई सेलर हुन्छ, सेल अर्डर हुन्छ। बाई अर्डर भनेको चाहिँ तपाईँको चाहिँ अब हिजोको दिनमा चाहिँ तपाईँको ब्रोकरमा गएर अर्डर गर्नु पर्थ्यो, अहिले चाहिँ अनलाइनबाट तपाईँले राख्न मिल्छ। मानिलिनुहोस् मसँग 100 रुपियाँको किताको चाहिँ सेयर छ भने मैले लगेर टिएमएस मार्फत चाहिँ अनलाइन मार्फत त्यहाँ चाहिँ बाई र सेल भन्ने हुन्छ, त्यो पछि हामी हेरौँला। त्यहाँ चाहिँ बायर अर्डर गर्ने, कति कति सङ्ख्या कुन चाहिँ कम्पनीको र कति सङ्ख्या र कति सेयर बेच्ने र कतिमा तपाईँ दिन चाहनुहुन्छ, त्यसमा चाहिँ तपाईँको प्राइस राखेर अनि बाई अथवा चाहिँ सेल भनेर चाहिँ अप्सन हुन्छ, त्यो अनुसार हामीले ट्रेड गरिन्छ है। यो एकदमै इम्पोर्टेन्ट हो। तपाईँको चाहिँ यो बेच्नको लागि आफूसँग सेयर छ बेच्नु पर्यो या त भने तपाईँले किन्नु पर्यो, त्यो चाहिँ तपाईँ अनलाइनबाटै गर्न मिल्छ तपाईँको चाहिँ टिएमएसको यदि चाहिँ एकाउन्ट छ भने। 26मा छ इन्भेस्टर है। इन्भेस्टर चाहिँ तपाईँ मैले अस्ति पनि देखि भन्दै आएको छु, इन्भेस्टर भनेको लगानी गर्ने बस्ने होइन। कुनै कम्पनीको तपाईँ अब आइपिओमा लगानी गर्ने बस्ने होइन, एफपिओमा लगानी गर्ने बस्ने, अथवा यतापट्टि आएर सेकेन्डरी मार्केटमा राम्रो ब्लु चिप कम्पनी छानेर म चाहिँ अब यसलाई 10-15 वर्ष चाहिँ पाल्छु भनेर अथवा इन्भेस्ट गर्छु भनेर तपाईँले पैसा तपाईँको झ्याप्प लगाएर किनेर राखिदियो, तपाईँको चाहिँ चुप्पो लाएर बस्ने, त्यहाँ घट्यो कि घटेन मतलब छैन, उनीहरू चाहिँ चुप्पो लाएर बस्ने, उसले चाहिँ वर्षभरिको कमाएर उसले चाहिँ बोनस खाइराख्ने हो, त्यसलाई इन्भेस्टर भनिन्छ। ट्रेडर भनेको के हो भने आजै किन्ने भोलि पर्सि नै बेच्ने होइन, अब घटेको बेला किन्ने बढेको बेला बेच्ने, त्यसलाई ट्रेडर भनिन्छ होइन। त्यो बिचको मार्जिन खानेलाई चाहिँ ट्रेडर हो। त्यस कारणले ट्रेडर र इन्भेस्टरको चाहिँ दुई प्रकारको लगानीकर्ताहरू हुन्छन् बजारमा। अर्को चाहिँ हो टिए, टेक्निकल एनालाइसिस होइन। टेक्निकल एनालाइसिसमा तपाईँको चाहिँ यो चाहिँ तपाईँको अलिकति एडभान्स लेभलको चाहिँ एनालाइसिस, जो ट्रेड गर्न चाहनुहुन्छ तपाईँले ट्रेड गर्नेहरूले चाहिँ टेक्निकल एनालाइसिसलाई हेरेर पनि ट्रेड गर्ने गरेको छ। तर यो जान्नै पर्छ भन्ने चाहिँ होइन, तर यो जान्यो भने चाहिँ टेक्निकल एनालाइसिसले के हुन्छ भने यसको बजार होल बजारको ट्रेन्ड कहाँ गइरहेको छ, कतिमा चाहिँ अब तपाईँको आएर किन्ने होला होइन, सपोर्ट र रेसिस्टेन्स कहाँ बस्छ होइन, यसले चाहिँ अब भविष्यमा तपाईँको माथि जानेवाला छ कि त्यो सबै कुरा हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ हो टेक्निकल एनालाइसिस होइन। त्यो नेप्सेको अथवा त्यसमा पनि हुन्छ यो। अर्को चाहिँ हो भोल्युम होइन। भोल्युम चाहिँ त्यो कारोबारको भोल्युम चाहिँ कति भयो त नि, कति चाहिँ अब कुन कम्पनीको भोल्युम कति छ होइन, कति बिक्री भयो भन्ने कुरा पनि हेरिन्छ।
30 नम्बरमा चाहिँ एफए भनेको चाहिँ फन्डामेन्टल एनालाइसिस। अघिको टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस दुईटा एनालाइसिस चाहिँ दुईटा प्रकारले कम्पनीको एनालाइसिस गर्छ। त्यो चाहिँ फन्डामेन्टल एनालाइसिस चाहिँ पनि के छ हैन, अघिको चाहिँ पिए रेसियो भनेको त्यो हैन फन्डामेन्टल एनालाइसिस हो। जस्तै क्यान्डलस्टिक भनेको चाहिँ टेक्निकल एनालाइसिस हो, ट्रेन्ड भनेको चार्टहरू भनेको टेक्निकल एनालाइसिस हो। फन्डामेन्टल एनालाइसिस भनेको के हो भने कम्पनीको चाहिँ कति स्ट्रङ, कति स्ट्रङ छ, त्यसको चाहिँ पिए रेसियो कति छ हैन, पर सेयरको चाहिँ अर्निङ कति छ भनेर हेर्नेलाई चाहिँ फन्डामेन्टल एनालाइसिस भनिन्छ। त्यसको ब्यालेन्स सिटहरू हेर्ने हैन, त्यसलाई चाहिँ तपाईँको अब यो रिस्कमा कति हाई छ भनेर हेर्नेलाई फन्डामेन्टल एनालाइसिस भनिन्छ। हुन्छ, आज मैले यति नै गऱ्यौँ, त्यहाँ 50वटा भन्दा बढी छ, अनि थप कुराहरू चाहिँ भोलि फेरि अर्को सेसनमा गरौँला। र अहिलेसम्म तपाईँले 30वटासम्म तपाईँले बुझ्नुभयो कि भ्याउने होला, भ्याइदिउँ है। ल म सरस्वती म अरू चाहिँ डिटेलली व्याख्या गर्दिनँ। 31मा चाहिँ तपाईँको सर्किट ब्रेक हैन, मैले अघि नै भने कुरा गरिहालेँ हैन। 32मा चाहिँ हो मार्केट क्यापिटलाइजेसन है, बजारीकरण है, बजारको पुँजीकरण। अनि 33मा चाहिँ ब्लू चिप स्टक है, त्यसको बारेमा एकदमै जान्नु आवश्यक छ। ब्लू चिप स्टकहरू के के हो हैन, यसलाई कसरी हेर्ने। त्यसपछि 34मा चाहिँ PE ratio, per earning ratio, PE ratio. त्यसपछि तपाईँको 35मा चाहिँ पोर्टफोलियो हैन, पोर्टफोलियो चाहिँ तपाईँको अब एउटै ब्याङ्कमा मात्रै पैसा मसँग 10 लाख छ, एउटै ब्याङ्कको किनिदिने होइन भोलि गएर, अथवा एउटै कम्पनीको किनिदिने चाहिँ होइन, त्यसलाई चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। अब इन्सुरेन्समा अलिकति, ब्याङ्कमा अलिकति, त्यसपछि तपाईँको के अरे म्यानुफ्याक्चरिङमा अलिकति, अरू चाहिँ के अरे माइक्रो फाइनेन्समा अलिकति, त्यसरी चाहिँ पोर्टफोलियो म्यानेज गरेर हामीले इन्भेस्ट गर्नुपर्ने हुन्छ, त्यसलाई पोर्टफोलियो भनिन्छ। अर्को चाहिँ हो 36मा चाहिँ फ्लोर सिट हैन, कम्पनीको फ्लोर सिट पनि हेर्नुपर्ने हुन्छ। अर्को चाहिँ तपाईँको त्यो दिनको फ्लोर सिट कसरी कुन कुन कम्पनीको कहाँबाट बेचेको छ, ब्रोकरहरू कहाँ कुन बेला। 37 नम्बरमा चाहिँ मार्केट डेप्थ, मार्केट डेप्थ चाहिँ भनेको अब कति त्यो कम्पनीको 11 बजेदेखि लिएर 3 बजेको बिचमा चाहिँ अब कुन कम्पनीको कतिजना चाहिँ कति अर्डर चाहिँ बाहिर आयो, कति अर्डर चाहिँ सेलर आयो भनेर चाहिँ फ्लोर के अरे मार्केट डेप्थमा हेर्न मिल्छ। त्यसको आधारमा यदि जस्तै 11 बजे र जहिले पनि 11 बजे छिर्ने बित्तिकै किन्नु हुँदैन हैन, छिर्ने बित्तिकै किन्ने बित्तिकै तपाईँको हौसिएर किनिन्छ, हिजो बढ्यो आज पनि बढ्छ भनेर छिर्या हुन्छ, किन्या हुन्छ, आखिरमा भोलि गएर सेलरहरू टन्नै आइदियो भने चाहिँ, अब बिक्री गर्ने मान्छेहरू टन्नै आइदियो, अर्डर धेरै आइदियो भने चाहिँ त्यहाँ तपाईँको फेरि तल खस्दै जान्छ। अनि त्यहाँबाट सुरुमै बरु अलिकति चाहिँ सेलर छैन, अब बाहिर मात्रै धेरै छ हैन, यसको हेरेर चाहिँ हामीले चाहिँ अर्डर गर्नुपर्ने हुन्छ, खरिद बिक्री गर्नुपर्ने हुन्छ। त्यस कारणले अलिकति 1 घन्टा जति लगभग चाहिँ अब 11 बजे नै नगरिकन 12-1 बजेको बिचमा चाहिँ हेरेर चाहिँ गर्नुभयो भने त्यो बिचमा चाहिँ तालमेल कहाँ हुन्छ, जाने तल गएर माथि आउँछ कि माथि गएर तल आउँछ, अनि कति कुन कम्पनीको कतिजना चाहिँ बाहिर छ, कतिजना सेलर छ, त्यसको आधारमा चाहिँ प्राइस चाहिँ म्यानेज भएर बसिरहेको हुन्छ। अर्को चाहिँ हो टप गेनर र टप लुजर भन्ने पनि हुन्छ। टप गेनर भनेको चाहिँ त्यहाँ नेप्सेकै त्यसमा के अरे वेबसाइटमा हुन्छ। टप गेनर भनेको तपाईँको सर्किट ब्रेक गरेकोहरू 10%सम्म सर्किट ब्रेकरको टप गेनर भयो हैन त्यो कम्पनीको। अनि तपाईँको टप लुजर भनेको चाहिँ सबभन्दा तल गएर माइनसमा 10% घटेर प्राइस घट्यो त्यो दिनमा भने टप लुजर भयो। त्यो कुन कुन हो भन्ने कुरा हामीले हेर्न सकिन्छ। अनि 40मा चाहिँ हो बुक क्लोज। बुक क्लोज भनेको चाहिँ एजिएमको चाहिँ अगाडि एजिएम चाहिँ को बेलामा बुक क्लोज गरेर त्यसपछि त्यहाँ कारोबार एकछिन रोकिन्छ। बुक क्लोजको दिनभन्दा अघि बुक क्लोज दिनसम्म चाहिँ हामीले कारोबार गरिन्छ। अनि त्यसपछि बुक क्लोजसम्ममा खरिद गर्नेले, त्यो कम्पनीको खरिद गर्नेले चाहिँ उसले बोनसको चाहिँ हकदार पाउँछ हैन, बोनसको हकदार, डिभिडेन्डको हकदार हुने भयो। त्यसपछि बुक क्लोज गरिसकेपछि प्राइस चाहिँ एडजस्टमेन्ट हुन्छ, यसको बारेमा पनि छैन होला, त्यो पछि भन्नेछु। अरू 42मा चाहिँ अक्सन, है। अक्सन भनेको चाहिँ तपाईँको चाहिँ लिलामी सेयर हो, जुन चाहिँ आइपिओमा र आइपिओमा त भएन, र जो एफपिओमा, आइपिओमा र राइट सेयर चाहिँ यदि बिक्री भएन भने चाहिँ त्यो अक्सनमा गएर लिलामीमा बिक्री हुन्छ। त्यो लिलामीमाबाट बेच्नेलाई चाहिँ अक्सन भनिन्छ है। प्राइस हिस्ट्री भनेको चाहिँ तपाईँको हिजोको कतिमा ट्रेड भयो र अस्तिको कतिमा ट्रेड भयो, त्यो प्राइसको चाहिँ हिजोको रेट र अस्तिको रेट र एक महिना अगाडिको रेट कति हो हेर्न मिल्छ। 44मा चाहिँ लास्ट ट्रेड प्राइस भनेको चाहिँ र अन्तिममा कति चाहिँ ट्रेड कति ट्रेड भयो त्यो पनि हेर्न मिल्छ। अनि टर्नओभर पनि हेर्न मिल्छ, डिफ्रेन्ट कति चाहिँ हेर्न मिल्छ, अनि कतिको डिफ्रेन्टले चाहिँ त्यो हुँदैछ प्राइस हैन हिजोको र आजकोमा। त्यसपछि रेन्ज भनेको पर्सेन्टेज हो, किनभने पर्सेन्टेज चाहिँ आज कति पर्सेन्टले बढ्यो रेन्ज हेर्न मिल्छ। सिम्बोल चाहिँ तपाईँको अब प्रत्येक कम्पनीको सिम्बोल चाहिँ तपाईँको सर्टकट हो हैन। अब सबै लामो लामो त्यहाँ हुँदैन, त्यो सिम्बोल नम्बरहरू थाहा हुनु पर्यो। जस्तै अब उदाहरणको लागि नेपाल चाहिँ टेलिकमको चाहिँ एनटिसी भनेर लेखेको हुन्छ, एनटिसी भनेर टाइप गरेपछि अनि नेपाल टेलिकमको आउँछ। अब जस्तै इबिएल भनेको चाहिँ एभरेस्ट ब्याङ्क लिमिटेड हो हैन। अनि के अरे नेपाल ब्याङ्क लिमिटेड भनेको चाहिँ एबिएल भन्ने हुन्छ। अब त्यो चाहिँ हामीले चाहिँ थाहा हुनु पर्यो यो पनि। अर्को चाहिँ हो चाहिँ एक्रा रेटिङ। एक्रा रेटिङ भनेको हामीले यो एकदमै हेर्नु आवश्यक छ। तपाईँको चाहिँ आइपिओ आउनेहरू हैन, आइपिओ कतिको बढ्छ भन्ने कुरा चाहिँ पहिला अनुमति लिने बेलामा एक्रा रेटिङ गर्छ यो चाहिँ धितोपत्र बोर्डले। अनि त्यो एक्रा रेटिङ चाहिँ तपाईँको 3 पायो कि 4 पायो कि 5 पायो कि अथवा 2 पायो कि 1 पायो, अनि त्यो एक्रा रेटिङ अनुसार चाहिँ तपाईँको कम्पनीको चाहिँ सेयर कति राम्रो छ, त्यसको पर्फर्मेन्स कति छ भन्ने कुरा चाहिँ एक्रा रेट जब आइपिओ जानुभन्दा अगाडि कम्पनी एनालाइसिस गरेर अनि रेट दिए हुन्छ, त्यसलाई एक्रा रेट भनिन्छ। अनि त्यो पनि आइपिओमा हेरेर अब यो कतिको माथि जान्छ भन्ने कुरा चाहिँ एक्रा रेटले थाहा हुने हो। ट्रेन्ड भनेको चाहिँ अब बुलिस हो कि अब बेरिस हो कि त्यो ट्रेन्ड हेर्ने। चार्ट भनेको चाहिँ क्यान्डल स्टिकमा विभिन्न प्रकारले हेर्न सकिन्छ चार्ट पनि। पार भ्यालु मैले भनिहालेँ, यदि 10 रुपियाँको सेयर छ भने 10 रुपियाँ पार भ्यालु भयो होइन। यदि तपाईँको 100 रुपियाँको छ भने चाहिँ 100 रुपियाँको चाहिँ पार भ्यालु भयो होइन। अनि जस्तै राइट सेयरहरू चाहिँ पार भ्यालुमा चाहिँ त्यो हुन्छ। डिमान्ड र सप्लाई होइन, डिमान्ड भनेको चाहिँ अब तपाईँको चाहिँ के अरे अर्डर चाहिँ हाई डिमान्ड छ कि र सप्लाई, अब डिमान्ड र सप्लाईको आधारमा चाहिँ प्राइस चाहिँ निर्धारण गरिएको हुन्छ। त्यस कारणले अब धेरै डिमान्ड गर्यो भने जस्तै डिमान्ड अब यो त बजारको नियमै हो। अब जस्तै उदाहरणको लागि अहिले यो चन्द्रगिरीको चाहिँ अहिलेसम्म सेलरहरू आएको छैन, डिमान्ड हाई छ, तपाईँ सप्लाई गर्नेहरू आएको छैन कि तपाईँको सप्लाई नआएपछि खाली देखिन्छ हैन। सप्लाई तपाईँको चाहिँ त्यहाँ के अरे सेलरमा चाहिँ खाली देखिन्छ, डिमान्डको मात्रै अर्डरहरू देखिन्छ। अब तपाईँको सप्लाई धेरै छ भने अब तपाईँको डिमान्ड गर्ने छैन, सप्लाई धेरै छ भने त्यो चाहिँ प्राइस तल घट्दै जान्छ, डिमान्ड हाई छ भने त्यो चाहिँ बढ्दै जाने कुरा हो, त्यस्तो हुन्छ। अर्को चाहिँ हो आस्बा हैन। आस्बा चाहिँ विशेष गरिकन यो सेयर चाहिँ त्यो गर्नको लागि फारम भरिन्छ चाहिँ त्यो डिम्याट फारम, त्यसलाई आस्बा भनिन्छ। र चाहिँ त्यति नै हो। 55वटा हामीले सेयर मार्केट सम्बन्धी, पुँजी बजार सम्बन्धी मुख्य मुख्य शब्दहरू चाहिँ हामीले यिनै हो हेर्नुपर्ने चाहिँ हुन्छ। मैले आजको चाहिँ मुख्य मुख्य शब्दहरू यहाँ टुङ्ग्याएँ र एक दुईजनाले यदि तपाईँले थप्न चाहनुहुन्छ भने चाहिँ म फेरि यहाँ ल तपाईँले भनेको मध्येमा कुन कुन आएन यसो थप्न चाहनुहुन्छ भने ल छिटोभन्दा छिटो च्याट गरेर अथवा खोलेर, अरूले नखोल्नु होला, म्युट अन गरेर गरिदिनुहोस् त। अथवा कुनैले चाहिँ तपाईँको यो च्याट बक्समा भएको अघि लिक्विडिटी भन्ने चाहिँ है एउटा म यहाँ टिपेछु, लिक्विडिटी यो पनि बुझ्नुपर्छ। पिबिएफ यो पनि आएन, इपिएस अनि इपिएसमा जानेहरूले त कतै यो इपिएस पनि यो होइन, कोरियाको इपिएस होइन। त्यसपछि चाहिँ सिआरएनएन, यस सिआरएन नम्बर ठिक छ। ओके, साइडवेज, साइडवेज भन्नु र कन्सोलिडेट भन्नु चाहिँ एउटै हो। साइडवेज र कन्सोलिडेसन यो पनि, किनभने साइडवेजमा त्यो चाहिँ तपाईँको टेक्निकल एनालाइसिसको भाषा हो। साइडवेज भनेको चाहिँ तपाईँको प्राइस चाहिँ एकै नाचको चाहिँ एउटैमा रेन्जमा बसिराख्ने के, त्यो जहिले धेरै पनि नभए माथि नजाने, धेरै तल पनि नजाने, त्यो धेरै वर्ष जस्तै एनटिसीको चाहिँ के अरे रेट चाहिँ 800-900मा तपाईँको धेरै लामो समय बस्यो कि, धेरै बढेर पनि गएन घटेर पनि गएन, तर त्यहीँ नै त्यहीँ ट्रेड भइरह्यो। त्यो अलिकति चाहिँ ब्लु चिप कम्पनीहरू चाहिँ त्यस्तो हुन्छ कि, त्यो चाहिँ साइडवेजमा बसिरहेको हुन्छ। त्यो चाहिँ फेरि बढ्यो भने कि ह्वातै बढेर जान्छ, कि घट्यो भने ह्वातै तल गएर बस्छ फेरि हो। त्यो पनि एकदमै इम्पोर्टेन्ट हो। खै त कोही बोल्नु भएन त।
सुन्ने सर प्रश्न।
ल ओके, डिबेन्चर
डिबेन्चर आइसकेछ होला।
ओके,
इन्डेक्स
अब मेरो विचारमा यति नै होला है। ल
इन्डेक्स चाहिँ पछि नै होला सायद, ठिकै छ।
लगभग सबै आयो। ओके हुन्छ, ल हुन्छ। अब तपाईँहरूको केही छ भने अब केही सेयरिङ गर्नुहोस्, छैन भने हामी आजलाई यहाँसम्म गर्नेछौँ। र केही छ?
ए सर, म एउटा सानो कुरा सोध्छु है सर, यो आजभोलि किन्दा र बेच्दाखेरि कम्तीमा कति सर 2 दिनभित्र सकिनु पर्ने हो सर? त्यो किन्दाखेरि किन्दा र बेच्दा।
यो ब्रोकरमा हुन त अहिले +2 +1 +2 पनि भनिन्छ होइन, ब्रोकर अनुसार पनि हुँदो रहेछ। अब सकेसम्म आज किनेको चाहिँ भोलि नै ट्रान्जेक्सन ट्रान्सफर गर्ने भन्ने हुन्छ कि त्यो चाहिँ, नत्र भने अब त्यो क्रस गर्यो भने चाहिँ 20% चाहिँ के अरे पेनाल्टी हान्छ।
हजुर। ए किन्दा।
किन्दा बेच्दा त ठुलो समस्या भएन, अनि बेच्दा पनि हामीले अब छिटो सेयर ट्रान्सफर गरिदिनु पऱ्यो कि। अब त्यही भएर आजभोलि चाहिँ अब यो विदेशमा चाहिँ तपाईँको इन्डिया भयो, विदेशमा चाहिँ आजको आजै चाहिँ तुरुन्तै ट्रान्सफर हुन्छ नि त, आज बेचेर आज किनेर आजै बेचिदिन पनि मिल्छ के। तर हाम्रो नेपालमा त्यो आइसकेको छैन।
हजुर।
त्यही भएर पहिलादेखि बिस्तारै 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 मिलाउँदै मेन्टेन हुँदै आएको छ। आज किनेको छ भने भोलि चाहिँ ट्रान्जेक्सन गरिहाल्ने, सेटलमेन्ट भन्छ त्यसलाई है सर। यो पनि गरौँ, सेटलमेन्ट,
सेटलमेन्ट, यस सेटलमेन्ट सही भन्नु।
यो पनि एउटा राम्रो शब्द हो कि सेटलमेन्ट, किनभने त्यो चाहिँ त्यो सेटलमेन्ट गरिदिनु पर्ने हुन्छ किन्नेले पनि र बेच्नेले पनि।
सेटलमेन्ट। हजुर। बेच्नेले पनि, यस। त्यो पेमेन्ट बाई सेटलमेन्ट र पेमेन्ट हजुरको सेल्स सेटलमेन्ट भन्छ है सर है दुईवटा।
हो हो,
त्यो इन्डेक्स त अहिले आउनु पऱ्यो नि सर है, इन्डेक्स त पछि नै होला है।
होइन इन्डेक्स पनि आएको छ नि, अघि मैले भने नि सुरुमा इन्डेक्सको कुरा गरेको थिएँ नि,
ए यस, त्यो उसको एफसिएन।
तपाईँ सुन्नु भएन। इन्डेक्स किनभने मेन इन्डेक्स हेरेर, नेप्सेको इन्डेक्स हेरेरै चाहिँ हामीले सबैको मैले पोइन्ट पनि सोधेको थिएँ नि।
ए अच्छा अच्छा, आएर हो हो हो। हजुर, सेक्टर वाइज भन्नुभएको रहेछ, टिपेछ सर।
हो ल, त्यसो भए म तपाईँलाई के भन्न चाहन्छु भने आउने दिनमा बिहिबार ल तपाईँले यी मध्येबाट मैले तपाईँलाई चाहिँ त्यसमा पठाइदिन्छु, तपाईँले नोट गर्नुभएको छ भने चाहिँ के अरे कतिजनाबाट कतिजना चाहिँ लेन्स छ भने 27 जना हुनुहुन्छ है। 27 जना मध्येमा तपाईँहरू 5-5 जना है, 5-5 जना ग्रुपबाट एकजनाले चाहिँ के अरे त्यो गर्नु पर्यो। जस्तै हाम्रो जनक भाइ हुनुहुन्छ, रामप्रसाद नेउपाने हुनुहुन्छ, रामभक्त घिमिरे हुनुहुन्छ, शिव पौडेल हुनुहुन्छ र अर्को किरण सर हुनुहुन्छ। ल, चारजना पाँचजना मध्येमा एकजनाले कसले चाहिँ सेयरिङ गर्ने एउटा विषयमा? तपाईँले चुज गर्नुहोस् हैन। मैले 50वटा मध्येमा पहिलो स्लाइड तपाईँहरूको लागि हैन, तपाईँहरूले एउटा मात्रै चुज गरेर त्यो विषयमा एकजनाले बोल्ने है। सकेसम्म अहिलेसम्म मौका नपाएको को हुनुहुन्छ अनि उहाँले बोल्नुहोस्। अरू शिव पौडेलज्यू, शिव भाइ तपाईँ चाहिँ बोल्नु भएको छैन है अहिलेसम्म। तपाईँले चाहिँ म पहिलो एक नम्बरको चाहिँ त्यो 1 देखि 10 नम्बरसम्मको एउटा मात्रै चुज गरेर तपाईँले जानेको र 5 मिनट जति तपाईँले सेयरिङ गर्नु है। ल,
करेक्ट करेक्ट।
पौडेल 1 देखि 10 नम्बरसम्मको स्लाइडबाट आज पढाएको कुराबाट तपाईँले चाहिँ एउटा सेलेक्सन गरेर बेस्ट वान 5 मिनटको रिसर्च गरेर अध्ययन गरेर आउने र अरूले पनि अध्ययन गर्नुहोस्। यसको मतलब उहाँलाई मात्रै होमवर्क होइन कि अरूले पनि अध्ययन गर्नुहोस्, तर चाहिँ उहाँले सेयरिङ गर्ने प्लस तपाईँहरूले गर्ने हो है, नपुगेको। त्यसपछि हाम्रो चाहिँ ग्रुप 2बाट Q51 Ram Korea, त्यसपछि तपाईँको रामजी शर्मा होला, अनि त्यसपछि प्रकाशजन राणा, ऋतु खनाल र थमन तमु, पाँचजना भयो। पाँचजनाले है, पाँचजनाले अहिलेसम्म सेयरिङ नपाएको को हुनुहुन्छ? ऋतु बहिनी, ल लेडिजलाई चान्स आयो।
सर मलाई कुनै नलेज नै छैन, म बल्ल सिक्दैछु।
नलेजै नभएर चाहिँ धेरै पढ्नुहोस् भनेको अध्ययन गर्नु पर्यो।
बल्ल सिक्दैछु नि त, अनि कसरी भन्न सक्छु त मैले?
सजिलो छान्नु, सजिलो छान्नु न, सजिलो। 11 देखि 20 नम्बरसम्मको एकदमै सजिलो। म तपाईँलाई हेल्प गर्छु नि, तपाईँले के के गर्ने भन्ने कुरा मलाई चाहिँ भोलि कुनै पनि समयमा अथवा चाहिँ त्यो गर्नुहोस्। भोलि त टाइम छ नि त दिनभरि, पर्सि हो प्रेजेन्टेसन गर्ने। 5 मिनट, 5 मिनट, बुझ्नुभयो नि?
हजुर।
तपाईँ मैले जुन जुन नाम लिएँ Q51 Ram Korea, त्यही भएर सबै सकेसम्म आफ्नो नाम राख्नु भने कि प्रकाशजङ राणा, ऋतु खनाल र थमन तमु, तपाईँहरूले चाहिँ यो 11 नम्बरदेखि लिएर 20 नम्बरसम्मको त्यसमा तपाईँले सेल्फ अध्ययन गर्नुहोस् र बहिनीले एउटा सेलेक्टेड वानबाट चाहिँ प्रेजेन्टेसन दिनुहुन्छ। नबुझेको कुरा तपाईँहरूले अरू चारजनाले पनि सपोर्ट गर्ने हो, त्यसमा पुगेन भने मैले थोप्छु है।
हस् हस् हस्, ल पक्का।
3 नम्बर ग्रुप, 3 नम्बर ग्रुपमा चाहिँ राजु सुवेदी, विपिन मगर, विमला, निश्चल पौडेल र अनुप थापा, पाँचजना मध्ये अहिलेसम्म मौका नपाएको को को हुनुहुन्छ? राजु सुवेदी, विपिन मगर, ल छिटो, विमला, निश्चल पौडेल, अनुप थापा, कसैले पनि पाउनु भएन अहिलेसम्म। ल कसलाई दिउँ म? विपिन भाइ, तपाईँ कम्फोर्टेबल हुनुहुन्छ?
हजुर हुन्छ सर।
ल तपाईँले चाहिँ 21 नम्बरदेखि लिएर 30 नम्बरको स्लाइड म के अरे ग्रुपमा पोस्ट गर्छु। सबैजना ग्रुपमा चाहिँ तपाईँको चाहिँ लिङ्क जोडिनु है ग्रुपमा, अनि नभए मेरोमा आउनु पर्यो। अनि तपाईँले 21 नम्बरदेखि 30 नम्बरसम्मको चाहिँ तपाईँले चाहिँ सेलेक्ट गरेर एउटा चुज गरेर चाहिँ त्यो गर्नु है। ल
हुन्छ सर।
अब अर्को 4 नम्बर ग्रुपबाट राजन सुवेदी, प्रकाश शिव, त्यसपछि याबेन थापा, पूर्ण राणा र सुरेश गुरुङ, तपाईँहरूमध्ये एकजनाले चाहिँ प्रेजेन्टेसन गर्नु पर्यो। कति नम्बरदेखि भन्दाखेरि 31 देखि 40 नम्बरसम्म। अहिलेसम्म मौका नपाएको याबेन भाइले अलिअलि चाहिँ चान्स पाउँदै हुनुहुन्छ। कसले चाहिँ गर्नुहुन्छ? ल ल अलिअलि नलेज सुरेश गुरुङ भति छोरा, ल तयार गर्नु पर्यो।
तपाईँ के अरे सुरेशले चाहिँ 31देखि 40सम्म चाहिँ एउटा सेलेक्सन गरेर 5 मिनटको चाहिँ प्रेजेन्टेसन गर्ने है। ल अब अर्को चाहिँ 5 नम्बर ग्रुपमा ग्यालेक्सी, अब सबै है, सबै ग्यालेक्सी A50, Santoshi, Baburam Subedi, Chudamani Paudel, त्यसपछि अर्को चाहिँ डिएनएस भनेपछि यो पूर्ण राणा पऱ्यो डिएनएस। यो तपाईँहरूमध्ये कसले चाहिँ त्यो गर्नुहुन्छ ल भन्नुहोस् त। ल को चाहिँ रेगुलर आउँदै हुनुहुन्छ र कसले प्रेजेन्टेसन गर्नुहुन्छ ल भन्नुहोस् त। तपाईँहरूको पालो भनेको 41देखि 55सम्म। हेलो सन्तोषी बहिनी, बहिनी कि दिदी हो कि?
हजुर सर।
हजुरले चाहिँ रेडी हुनुहुन्छ, तयारी गर्नुहुन्छ?
हुन्छ सर, कोसिस गर्छु।
ट्राई गर्नु है। यहाँ त तपाईँको अब चाहिँ बिग्रे पनि केही फरक परेन, त्यो चाहिँ तपाईँको चाहिँ हाम्रो सिक्ने ठाउँ हो नि त, त्यही भएर अध्ययन गर्नुहोस् भने के यो किन गरिएको
हजुर सर।
हस् sir.
भन्दाखेरि यो डिस्कसन तपाईँहरूले अहिले त चाहिँ मैले सिकाउँदैछु, भोलि गएर तपाईँहरूले सिकाउनुपर्छ नि, सिक्ने सिकाउने आज सिक्नुभयो, अब त्यही कुरालाई तपाईँले चाहिँ अझै अलिकति डेप्थमा गएर सिक्नु पर्यो, रिसर्च गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, त्यसपछि भोलि गएर तपाईँ सिकाउनु पर्यो होइन।
हजुर।
त्यसपछि त्यो सिकाउनु के को लागि भन्दाखेरि कमाउनको लागि सिकाउनु पर्यो के, अरूलाई पनि तपाईँकै आफन्त इष्टमित्र परिवारका मान्छेलाई कमाउन सिकाउनु पर्यो होइन। खालि यो सेयर मार्केटबाट मात्रै होइन कि अरू उद्यमशील गरेर पनि सिकाउनु पर्यो, कमाउन सिकाउनु पर्यो। हाम्रो यो मेन थिङ नै यही हो, सिक्ने सिकाउने र के को लागि भन्दा के को लागि सिकाउने भन्दाखेरि कमाउन सिकाउने के, अरूलाई पनि कमाउन सिकाउने प्लेटफर्म हो यो। ल सन्तोषी, हजुरको पुरा के अरे ओरिजिनल नाम नै सन्तोषी हो?
हजुर।
हुन्छ, सन्तोषी के खनाल?
सन्तोषी खनाल। खनाल।
ओके ओके, ल thank you. हुन्छ, सबैजनालाई चाहिँ आजलाई यति गरौँ र अन्तिम समयसम्म आज 27-28 जना जति आउनुभएको थियो, 26 जना अन्तिम समयसम्म अब 1.5 घन्टाको समय चाहिँ वेट गरेर धैर्यता गरेर सिक्ने हृदय लिएर बस्नुभयो, यसको लागि धेरै धन्यवाद। आजलाई हामी यतिकै गरौँ। Thank you so much. हामी बुधबार भेट्नेछौँ।
Thank you so much sir. Thank you,
सबैजना
सरलाई पनि धेरै धेरै
thank you.
एकचोटि भिडियो अन गरेर
धन्यवाद।
हजुर, सरलाई पनि धेरै धेरै धन्यवाद।
चाहिँ नमस्कार गरौँ त हजुर, भिडियो अन गरौँ सबै, म्युट अन गरेर
नमस्कार सर, नमस्कार।
नमस्कार।
चाहिँ नमस्कार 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 नमस्कार।
सबैलाई नमस्कार, बाई बाई बाई।
हस्,
Thank you so much.
ओहो, video on, video on, नमस्कार नमस्कार।
राम्रो होस्, शुभ होस्, ल सबैको कल्याण होस्।
सबैलाई thank you so much.
निकै राम्रो।
ओहो, हेर्नु त, ओहो
ल बुधबार भेटौँ है।
Thank you so much.
ओहो, ल ल ल ल, खोइ त अरू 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 अरूको पनि यसो अनुहार देख्न पाउन हजुर बाबै।
बुधबार, बुधबार भेटौँ।
ल thank you.
नमस्कार।